सेवानी विशेष आज हामी यहाँ बालासन बगरको इन्टेक परिसरमा चाहिँ हामीले गाली साप यासाबा दोसाबाको पर्व मनाउन आएका थियौँ। यो पर्व चाहिँ यस्तो हो कि हामी खम्बुहरूले यो चाहिँ हामी सालै पछि बगाउने गर्छौँ, किनकि हामीले जो गाली गरेको हुन्छौँ त्यो चाहिँ श्राप भएर बसेको हुन्छ। त्यसले हामीलाई हरेक कुरोमा दोष लाग्छ, हरेक कुरोमा बाधा पर्छ, कुनै कुरो सफलता हुँदैन। यो कुरोलाई गाली चाहिँ श्राप भएर बगेकोलाई चाहिँ हामीले बगाउने हाम्रो प्रथा छ, हाम्रो चलन छ, पिता पुर्खादेखि नै यो हामीले गर्दै आएको। गाली साप बगाएपछि चाहिँ त्यो सब कुरो चाहिँ हाम्रो माङद्वारा खुल्ला गरिदिन्छ। यसले गर्दाखेरि यो आज गाली साप हामीले यसरी नै बालासन खोलामा बगाएर गयौँ र यस गाली सापको पर्वमा चाहिँ पूजामा चाहिँ सांस्कृतिक कार्यक्रम पनि हामीले आयोजन गरेका थियौँ। यो सांस्कृतिक कार्यक्रममा विभिन्न जग्गाबाट जस्तै छिमेकी राज्य सिक्किमबाट पनि हाम्रा गेस्टहरू आउनुभयो, साथै दार्जिलिङ सेन्ट्रल कमिटीबाट पनि गेस्टहरू आउनुभयो, साथै अन्य बागडोग्राबाट, धजियाबाट, नागरीबाट, सबैतिरबाट, मुन्डाबाट, सबैतिरबाट चाहिँ हाम्रो गेस्टहरू आइदिनु भयो र यो हाम्रो प्रोग्राम एकदमै सफल भएर गयो। र यो प्रोग्राम यसरी नै हामीले आफ्नो संस्कृति जोगाउनु छ, आफ्नो रीतिरिवाज जोगाउनु छ, आफ्नो संस्कार जोगाउनुलाई यो कार्यक्रम गरेको र आउने दिनहरूमा पनि यस्तो कार्यक्रम अझै बढाएर गर्नुपर्छ भन्ने अठान राख्दै आजको यो छोटो वक्तव्य यहीँ शेष गर्दछु। आलाङ्गे हुन्छ।
किराँती धार्मिक अनुसार शिष्य मेरा सम्पूर्ण किरुवा छ लगायत अन्य व्यक्तित्व वर्गलाई मेरो एक मुष्ट सम्बोधन राख्दै म विजय थुलुङ साथै किराँती खम्बु राई सांस्कृतिक संस्थानको हृदय हुन चाहन्छु। हाम्रो महान पूर्वजहरूले हामीलाई हाम्रो परिचयसँग छोडिराख्नु भएको महत्त्वपूर्ण किराँती संस्कार, संस्कृति एवं परम्पराहरूमध्ये पूर्ण संस्कार हो र उक्त अनुष्ठान पालन गर्नाले हामी किराँती समुदायमा रहिआएको छ। जसरी हाम्रो आदिम पूर्वजहरूले परिचय दिइरहेका छौँ, दासहरूसँगै यो जगतमा निरन्तर दार्जिलिङको अस्तित्व बोध गरिरहेको यो महान जङ्गल मात्रै थियो। त्यस्ता जङ्गललाई फाँडेर।
त्यसमा खेतबारीको लागि जुन योग्य बनाउनु कार्य गरिन्थ्यो, त्यो कार्यलाई यहाँ सफा गर्ने सिली प्रस्तुत गर्न गइरहेको छ। खोक्ली इक्मा सिली, खेत सफा गर्ने सिली, अहिले कलाकारहरूद्वारा।
क्षमा चाहन्छु किनभने हाम्रो प्राविधिक गडबड, क्षमा जित हारेर भए पनि त्यो मैदान नछोड्ने मान्छे चाहिँ लडाकुै हो, हामी लडाकु जाति हो है। र यहाँहरूलाई जे जस्तो हुन्छ जस्तो हुन्छ प्रस्तुत गरेरै जाने पक्ष छ। मैले त एक दुईवटा प्र्याक्टिसमै जान्छ, 12-13वटा गीत गाउँछु भन्दाखेरि अरू त प्रोग्राम छ, तिम्रो गीत सुनाएको हो प्रस्तुत छ। मेरो गीत त मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, जो।
हेर्नु अब के हो कस्तो हो।
मेरो खरानी पनि हेरिदिनुहुन्छ नि। हामी लगेर गयो नि त है।
राम्रो छ भने ठिकै छ, होइन राम्रै रहेछ भन्ने हो। हाम्रो उसको विजयको हेरेँ, हेरिदिनु त अब राम्रो छ भने छ, राम्रो छैन भने चाहिँ अब राम्रो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।